नमस्कार, 안녕하세요। 여러분 반갑습니다। आज चाहिँ यो अहिलेको मौसम चाहिँ कोरियामा एकदम गर्मीको मौसम हो है। गर्मीको मौसम आज चाहिँ थेफुङ आउला जस्तो यो एकदम हावाहुरी चलिरहेको छ, हावा बाहिर एकदम चलिरहेछ। त्यही क्रममा म तपाईहरुलाई आज एउटा भिडियोमा केही कुराहरू बताऊँ भनेर उपस्थित भएको छु। मैले चाहिँ केही दिन अगाडि, आज भनौँ न, आज बिहान केही बेर अगाडि एउटा कुरा सुने, त्यो नेपालमा चाहिँ कोरियाको इक्जाममा चाहिँ त्यो 이상 이하 미만 초과 यो शब्दहरू चाहिँ प्रयोग भएको क्वेसन आएको थियो रे भन्ने सुने। अब यो चाहिँ 100% हो होइन, तर त्यो क्वेसन यदि आएको हो भने मेरो विचारमा तपाईँहरू धेरैजना झुक्किनु भयो होला। किन भन्दा त्यो क्वेसन भनेको एकदम गाह्रो नै हो। भन्दा बढी भन्दा कम, देख्नलाई भन्दा बढी भन्दा कम, दुइटैको भन्दा बढी भन्दा कम नै हो। तर भन्दा बढी भन्दा कम भए पनि त्यसमा लगाउने तरिका फरक छ, दुइटैले भन्ने कुरा डिफ्रेन्ट छ। त्यसमा तपाईँहरू कति झुक्किनु भयो कति झुक्किनु भएन, यदि क्वेसन आयो हो कि होइन त्यो मलाई 100% छैन। तर म तपाईँहरूलाई क्वेसन आओस् नआओस्, अब आजभन्दा पुराना दिनमा आएको रहेछ भने तपाईँहरूले गलत गर्नु भएको छ भने अब आजबाट हेर्ने मान्छेहरू चाहिँ तपाईँहरू अब सही गर्नुहुन्छ, किनकि म तपाईँहरूलाई यस्तो क्लियरसँग बताइदिन्छु, आजबाट सही गर्नुहुन्छ। अब तपाईँहरू कोरिया आउनको लागि पढ्ने तयारी गर्दै हुन्छ, पढिरहनु भएको छ भने चाहिँ आजको यो भिडियो तपाईँको लागि एकदमै क्लियरसँग म तपाईँहरूलाई 이상 이하 초과 미만 भन्दा बढी भन्दा कम दुइटैको अर्थ यसको विषयमा तपाईँहरूलाई एकदम क्लियरसित म बताउनेछु। त्यसमा पनि हाम्रो राजनीतिक अवस्था जोडेर है त। हाम्रो आजको टपिक के भयो त? 이상 이하 초과 미만 भन्दा बढी भन्दा कम। त्यसबाट सुरु गरौँ क्लास है त। ल, हाम्रो आजको क्लास छ 이상, अर्को 이하, भन्दा बढी अलि टाढा भयो, नजिकै हो, तियसुगी होइन पुछेसुगी हो, 이하 भन्दा बढी भन्दा कम, अर्को 초과। खासमा यो तपाईहरुलाई यो दुईटा एउटा क्लासमा पढाएर अनि यो 초과 र 미만 एउटा क्लासमा पढाएर यसको डिफ्रेन्ट बनाइदियो भए नि हुन्थ्यो होइन। तर मैले चाहिँ किन धेरै लामो किन गर्नु, दुईटा किन गर्नु भनेर एउटै क्लासमा समेटिन खोजेको छु है त। जस्तो भन्दा बढी भन्दा कम, अब यसमा पनि भन्दा बढी भन्दा कम यस्तो हुने भयो। अब अर्थ दुइटैको एउटै छ, अर्थ एउटै दुइटैको एउटै छ, त्यही भएर चाहिँ हामी झुक्किन्छौँ। जस्तो हामी नर्मल्ली अब कुनै भनौँ न एउटा उदाहरण नर्मल्ली हेर्नु पर्यो भने जस्तो यहाँनिर 15, 16, 17, 18 यति 4 ल 19 पाँचवटा भनौँ, यति यो उमेर समूहका मान्छे छन्, 13 वर्ष, 15 वर्षको, 16 वर्षको, 17 वर्षको, 18 वर्षको, 19 वर्षको। अब यसमा 17 वर्षभन्दा बढी उमेर भएको मान्छे यहाँ ग्रुप बनायो, एउटा ए ग्रुप एउटा बी ग्रुप बनायो। अब यसमा 17 भन्दा बढी उमेरका मान्छे चाहिँ ए ग्रुपमा आउनुहोस् भनेर भन्यो, अथवा 17 भन्दा कम उमेरका मान्छे चाहिँ बी ग्रुपमा आउनुहोस् भन्यो। अब यो 17 भन्दा कम 17 भन्दा बढी भन्दाखेरि 이상 र 이하 प्रयोग गरेर भन्यो भनेपछि अब त्यसो हो भने यसमा 17 भन्दा बढीमा हामी 17 प्रयोग गर्ने कि नगर्ने त, 17 भन्दा कममा 17 प्रयोग गर्ने कि नगर्ने त, 16 र 15 मात्रै हाल्ने कि 이상 भन्दाखेरि 18 19 मात्रै हाल्ने त। अब यसमा फेरि 17 भन्दा बढी भन्दा 초과 प्रयोग गरिदियो, 17 भन्दा कम भन्दा 미만 प्रयोग गरिदियो। अब यसमा चाहिँ 17 हाल्ने कि नहाल्ने त, आधारलाई चाहिँ समाउने कि नसमाउने त, त्यो कुरा इम्पोर्टेन्ट हो, त्यही बुझ्न जरुरी छ। त्यही भएर अब हामीले यसमा एकदमै सजिलोसँग बुझ्ने एउटा तरिका के छ भन्दा 이상 र 이하मा चाहिँ आधार समेटिन्छ, आधार समेटिन्छ, आधार चाहिँ समेटिन्छ, यो बुझौँ। यसमा आधार समेटिँदैन। नेपाली अक्षर चाहिँ उस्तै हो, मेरो व्हाइट बोर्डमा लेख्ने बानी छैन, त्यही भएर आधार समेटिन्छ, आधार समेटिँदैन। अब यसले हामीले क्लियर भयो त, 이상 भनेर 17 वर्षभन्दा बढी भन्यो भने के हुने भयो त? त्यसो 이상मा 17 वर्ष पनि जाने भयो। अब 17 वर्षभन्दा बढी भनेर 초과 प्रयोग गरिदियो भने के हुने भयो? 17 नगरेर 18 19 मात्रै जाने भयो। अब 17 वर्षभन्दा कम उमेर भनेर 미만 लगाइदियो भने 16 र 15 जाने भयो। 17 वर्षभन्दा कम भनेर 이하 लगाइदियो भने 17, 16, 15 तिनवटा जाने भयो। यसरी चाहिँ हामीले आधार समेट्ने नसमेट्ने यति मात्रै बुझ्यो भने क्लियर हुन्छ।
त्यसमा पनि म आज तपाईहरुलाई देशको राजनीतिक अवस्थामा टेकेर तपाईहरुलाई उदाहरण दिएर भिडियो बनाउन लागिरहेको छु है त। तपाईहरुलाई दिमागमा सजिलैसित बसोस् भनेर मैले एउटा कथा परिकल्पना गरेर तपाईहरुलाई बनाउँदैछु है त। जस्तो हाम्रो संसद भवनमा चाहिँ मिटिङ चल्दै थियो, मिटिङ भइरहेको थियो सबै सांसदहरू बसेर है। तपाईहरुलाई सांसद अनि संसद भवन यो सबैको म मिनिङ चाहिँ अब अहिले ठाउँ अलिक कम छ, म तपाईहरुलाई यो सबै उदाहरण लेखिसक्दा यो ठाउँ भरिन्छ होला, बनाउँदै जाँदा कति हुन्छ थाहा छैन। म यो बनाइसकेपछि तपाईहरुलाई म मिनिङ लास्टमा मिनिङ मात्रै लेखेर देखाउँछु, तपाईहरु स्क्रिनसट गरेर हेरेर पढ्न सक्नुहुन्छ है त लेखेर। अब जस्तो हाम्रो संसद भवनमा मिटिङ भइरहेको थियो सबै सांसदहरू, अब हाम्रो सांसदहरू भनौँ न यो प्रधानमन्त्री भएका सांसदहरू स्वर्ग जान लायक कोही पनि छैन, नर्कै जाने खालका छन्। त्यही भएर नर्कबाट चाहिँ राक्षस आयो। म तपाईँहरूलाई अहिले नर्कलाई के भन्छ, राक्षसलाई के भन्छ त्यो पनि सबै लेखिदिन्छु ल। राक्षस आयो हाम्रो संसद भवनमा। संसद भवनमा आएर चाहिँ के भन्यो भन्दा यति पटकभन्दा बढी भएको, यति पटकभन्दा कम भएको मान्छेहरू अगाडि आउनुहोस्, हामी चाहिँ तिनीहरूलाई लिएर नर्क जान्छौँ भन्न थाले। भन्दा अब हामी कति नम्बरमा के के प्रधानमन्त्री पर्छ एकचोटि भनौँ ल। एक वर्षभन्दा एक पटकभन्दा बढी प्रधानमन्त्री पटक है, एक पटकभन्दा बढी प्रधानमन्त्री, एक पटक मात्रै भएका भनौँ न, एक पटक बाबुराम, एक पटक भएको बाबुराम, दुई पटक भएको माधव नेपाल माधव, तीन पटक भएको झलनाथ। यो उदाहरण मात्रै है, मैले यो साँच्चीकै लेखेको होइन ल, मलाई थाहा छैन को कति पटक भयो, मलाई राजनीतिमा त्यत्रो ध्यान पनि छैन। 3 नम्बर, 4 नम्बरमा हाम्रो प्रचण्ड, भर्खरको प्रधानमन्त्री चिप्लिनुभयो। 5 नम्बरमा हुनुहुन्छ केपी, अहिलेको प्रधानमन्त्री, विश्वासको मत लिन बाँकी है त। अर्को 6 नम्बरमा हाम्रो छ शेरबहादुर। यति नै लेखौँ, यहाँभन्दा लिने खालका प्रधानमन्त्रीहरू पनि छैनन्। हुन त पालो फेरि र हुने त यही तिनवटा मात्रै हुन् पालो अनुसार त, अब अरू त लिनुपर्ने पनि थिएन, तैपनि हामीलाई उदाहरणको लागि चाहिने भयो। अब नर्कबाट चाहिँ राक्षस आयो। राक्षस आएर चाहिँ के भन्यो संसद भवनमा भन्दा, सुरुमा चाहिँ मैले तपाईँहरूलाई इसाङ लगाएर बनाउँछु ल, यो विषयमा पढाउँछु अनि यो विषयमा पढाउँछु। 5 वर्ष भनौँ, 5 वर्ष होइन पटक। राक्षस आएर के भन्यो भन्दा 4 पटकभन्दा बढी प्रधानमन्त्री भएको मान्छे सबै अगाडि आउनुहोस्, हामी तिनीहरूलाई नर्क लिएर जान्छौँ भन्यो यहाँ आएर। अथवा 4 पटकभन्दा कम प्रधानमन्त्री भएका सबै यहाँ आउनुहोस्, हामी तपाईँहरूलाई नर्क लिएर जान्छौँ भनेर आयो। अब यसलाई हामीले कोरियनमै भनौँ, तपाईँहरूलाई नेपालीमा भन्दा पनि म कोरियनमा लेखिदिन्छु है। कोरियनमा लेखे पनि तपाईँहरूले अब सबै नबुझे पनि अलिअलि बुझिहाल्नुहुन्छ। अनि म तपाईँहरूलाई लास्टमा त्यही पनि मिनिङ लेखिदिने भएको हुनाले तपाईँहरूले लास्टमा हेर्न सक्नुहुन्छ है त ट्याली गरेर। अहिले यहाँ लेख्दा अलिक ठाउँ नपुग्ला भनेर मैले नलेखेको। जस्तो ल 5 पटकभन्दा 4 पटकभन्दा बढी, 4 पटक भन्दा बढी प्रधानमन्त्री भएको मान्छे, भएको मानिस अगाडि आउनुहोस्। ल यसरी भन्यो अरे राक्षसले, 4 पटक भन्दा बढी प्रधानमन्त्री भएको मानिस अगाडि आउनुहोस्, हामी उहाँलाई नर्क लिएर जाने हो। अब यसमा इसाङ प्रयोग गर्यो है। हाम्रो 4लाई के भन्छ, नेत होइन त, नेत वन भन्न मिलेन। अब यसमा हामीले नेवन मात्रै भन्नुपर्छ ल, किन भन्दा हामीले यो हान्द से ने भनेर यसरी पढेको छ, तपाईँहरूलाई याद छ कि छैन, त्यही भएर नेवन, नेवन इसाङ, प्रधानमन्त्रीलाई छोङ्नी, इसाङ भन्दा यो भन्दा बढी आइसक्यो है, इसाङ नेवन इसाङ छोङ्नी, नेवन इसाङ छोङ्नी then बुनी, then भनेको बनिसकेको पास्टमा then है, then बुनी सबै आउनु पर्यो, 4 पटकभन्दा बढी भएका त सबै आउनु पर्यो। बुनी था आफे नाओसेयो, नेबन इसाङ छोङ्नी then बुनी थाफे ओ नाओसेयो, 4 पटकभन्दा बढी प्रधानमन्त्री भएको मान्छे सबै अगाडि आउनुहोस् भन्यो। अब यसमा 4 पटकभन्दा बढी प्रधानमन्त्री भएको को को? 4 पटक प्रचण्ड नि भएको छ, केपी पनि भएको छ, शेरबहादुर नि भएको छ 4, 5, 6 मा। अब त्यसो भने इसाङमा यो आधार समेटेर भन्नु पर्दाखेरि अब आधार अहिले मैले लिन्छ भने आधार भन्नुपर्दा के गर्नुपर्ने भयो त? 4 पटक प्रचण्ड, केपी, शेरबहादुर अगाडि आउनु पर्ने भयो नि त। अब प्रचण्ड, केपी र शेरबहादुर यो तिनजना चाहिँ अगाडि आउनु पर्ने भयो, नर्क जान पर्ने भयो। किन भन्दा 4 पटकभन्दा बढी इसाङ भनेर प्रयोग गर्दाखेरि चाहिँ यो प्रचण्डसम्म पनि पर्ने भयो। यदि उसले चाहिँ 4 पटकभन्दा बढी भन्दाखेरि छोगा प्रयोग गरिदिएको थियो भने प्रचण्डे बाँच्थ्यो, त्यहाँनिर प्रचण्डे बाँच्थ्यो। तर अब यहाँनिर उसले इसाङ प्रयोग गरिदिएको हुनाले प्रचण्डे पनि सँगसँगै नर्क जान पर्ने भयो है त। अब तपाईँहरूलाई मैले यसैमा अब छोगा प्रयोग गर्छु ल इसाङको ठाउँमा। यो हेर्नुभयो क्लियरसँग, नेबन इसाङ छोङ्नी थेन बुनी था फेन आवश्यक। 4 पटकभन्दा प्रधानमन्त्री भएको मानिस अगाडि आउनुहोस् भन्दा प्रचण्ड, केपी, शेरबहादुर। प्रचण्ड पनि पर्यो, केपी पनि पर्यो, शेरबहादुर पनि पर्यो, आधार समेटेर। अब तपाईँहरूलाई यता छोगुवा भन्दा पनि अब यो सिधै इयामा जाऊँ न त। इयामा चाहिँ अब म कसरी बनाउँछु हेर्नुहोस् है त। अब नेबन, अब यहाँ यो मात्रै चेन्ज गरौँ, 4 पटकभन्दा कम, कमलाई के भयो इहा। अब 4 पटकभन्दा कमलाई भन्दा अब यो बढी भएकोलाई हटाम, अहिको हटाम है। 4 पटकभन्दा कम प्रधानमन्त्री भएको मानिस अगाडि आउनुहोस् भन्दाखेरि अब के गर्नुपर्ने भयो त भन्दा 4 पटकभन्दा कम नेबन इहा छोङ्नी थेन बुनी था फेन आवश्यक। अब यसमा आधार समेट्ने भनेपछि 4 पनि जानुपर्ने भयो, भनेपछि 4 3 2 1, 4 3 2 1। अब यसमा के के पर्यो? प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल र अर्को बाबुराम भट्टराई। यी चाहिँ कहाँ जाने भए? नर्क जाने भए। इहा प्रयोग गरेको छ यसमा। नेबन इहा छोङ्नी थेन बुनी था आफेन आवश्यक। 5 पटकभन्दा 4 पटकभन्दा कम भनेपछि इहा प्रयोग गरेको हुनाले प्रचण्ड पनि सिल्टीमुर खायो, प्रचण्ड पनि नर्क गयो। तपाईँले क्लियर बुझ्नुभयो होला। इसाङमा आधार समेट्यो, 4 वर्ष प्रचण्ड पनि गयो। इहामा आधार समेट्यो, यसमा पनि प्रचण्ड सिल्टीमुर खायो भन्दा आधार दुइटैको आधार के थियो भन्दा 4 भएको हुनाले प्रचण्ड गयो। यदि आधार चेन्ज भएको थियो 3 थियो भने अब बढी हुँदा प्रचण्डे जान्थ्यो, कम हुँदा चाहिँ प्रचण्डे बाँच्थ्यो। किन भन्दा आधार 4 मानेको थिएँ मैले, होइन त, के अरे 3 माने भए प्रचण्ड बाँच्थ्यो भन्दा कम हुँदाखेरि चाहिँ, भन्दा बढी हुँदा त 3 भने पनि जान्थ्यो नै नर्क। ल तपाईँहरूले बुझ्नुभयो होला, इसाङ र इहा चाहिँ आधार समेटेर भन्नुपर्छ। त्यही भएर 4 पटकभन्दा बढी प्रधानमन्त्री भएको हुँदा प्रचण्डे सिल्टीमुर खायो, 4 पटकभन्दा कम हुँदा फेरि पनि प्रचण्डे सिल्टीमुर खायो। मैले दुइटैको आधार एउटै मानिदिएको थिएँ। त्यही भएर अब म तपाईँहरूलाई यसको यो क्लियर बुझिसक्नुभयो। अब छौगा र मिमान लगाएर सेन्टेन्स बनाएर यसमै फेरि देखाउँछु है त। तपाईँहरूलाई खासमा मैले एकैवटा लेखिदिएको भए सजिलो हुन्थ्यो होला, तर ठाउँ यहाँ अलिक कम हुन्छ कि भनेर मैले नलेखे हो। म लेखिदिन्छु ल एकचोटि। 4 पटकभन्दा बढी नेबन इसाङ 총리 된 분이 다 앞에 나오세요। यसरी भन्यो है। यसमा चाहिँ के के पर्यो? नेबन इसाङ भन्दामा 4 5 6, 4 5 6 यो पर्यो है त। अब यसमै ने बन इहा, इहा छोङ्नी सेम थेन बुनी था आपे नाउसेयो। 4 पटकभन्दा कम भनेपछि यसमा कममा प्रचण्डे फेरि समेट्यो होइन त। 4 3 2 1 यो चाहिँ यसमा पर्यो। तपाईँहरूको यसमा भन्दा बढी र भन्दा कम त्यति चेन्ज गर्दा हुन्छ ल, भन्दा बढी कम त्यति मात्र चेन्ज गर्दा हुन्छ। यो बढी भयो, यो चाहिँ कम भयो ल, यति बुझ्दा हुन्छ।
अब इसाङ र इयाको भयो। अब छोगुवा र मिमानतिर जाऊँ ल। अब फेरि यसलाई म तर लेख्छु, यो सेम नै हुन्छ, किन भन्दा भन्दा बढी भनेको छोगुवा र मिमान पनि हो। बढी प्रधानमन्त्री। अब यसमा चाहिँ तपाईहरुले के चाहिँ बुझ्नुपर्छ भन्दा क्वेसनमा अब भनौँ न नेबन इसाङ छोइनी थेन बुनी नुगुसेयो नुगु नुगुसेयो भन्यो भने अब यसरी भन्ने हो। खासमा मैले त तपाईहरुलाई क्वेसनको एन्सर आउने हिसाबले पढाएको छु है। चार पटकभन्दा प्रधानमन्त्री भएको अगाडि आउनुहोस् भनेर मैले सिधै आदेश दिएको छु। आदेश दिँदाखेरि सिधै मैले इसाङ प्रयोग गरेर तपाईहरुलाई उदाहरणमा देखाएँ। होइन, क्वेसनमा चाहिँ नेबन इसाङ भएको मान्छे छान्नुहोस् भन्यो भने चाहिँ तपाईँहरूले छान्न पर्यो 4, 5, 6 प्रचण्ड केपी अरे। अनि चार पटकभन्दा कम भएको छ भन्दा तपाईँले छान्नु पर्यो प्रचण्ड, झलनाथ, माधव, बाबुराम यसरी छान्नु पर्यो। त्यो चाहिँ क्लियर हुनु पर्यो ल। मैले जस्ट उदाहरण दिएको, चार पटकभन्दा बढी प्रधानमन्त्री भएको मानिस सबै अगाडि आउनुहोस्। ल, यो भन्यो। अब यसमा के भन्नु भन्दा नेबन छोगुवा, छोगुवा भनेको के हो? भन्दा बढी। नेबन छोगुवा छोङ्नी, छोङ्नी भनेको प्रधानमन्त्री, छोङ्नी थेनबोनी था आफे नाओ सेयो यसरी भन्यो। नेबन छोगुवा छोङ्नी थेनबोनी था आफे नाओ सेयो यसरी भन्यो। अब यसमा आधार समेटिँदैन भनेको छ। आधार समेटिँदैन भनेको छ है। आधार समेटिँदैन भनेको छ। अब आधार नसमेटिने भएपछि नेबन छोगा भनेपछि 4 वर्षभन्दा बढी भएको, 4 पटकभन्दा बढी भएपछि 5 र 6 मात्रै पर्यो। अब प्रचण्डे बाँच्यो। 4 पटकभन्दा बढी भनेपछि अब यो छोगुवा लगाएको हुनाले प्रचण्ड बाँच्यो। अब 5 र 6 मात्रै गयो। यसरी बुझ्नु पर्यो तपाईँले। छोगुवामा चाहिँ आधार समेटिँदैन, प्रचण्डे समेटिएन, 4 चाहिँ समेटिँदैन। नेबनमा छोगुवा आएको हुनाले ने चाहिँ समेटिएन। यसमा नेबनमा इसाङ आएको हुनाले ने चाहिँ समेटियो, इयामा पनि समेटियो, इसाङमा पनि समेटियो। अब मिमानमा पनि समेटिँदैन है त आधार। अब यसमा फेरि त्यही क्वेसन गरौँ। 2 नम्बरमा ने वन, अब मिमान, मिमान भनेको भन्दा कम छोङ्नी, छोङ्नी भनेको प्रधानमन्त्री थैदा थेनबुनी था आफे नाओसेयो तल आउनुहोस् भन्दा अब 4 पटकभन्दा कम भएको हुनाले यसमा आधार नसमेटिने हुनाले 4 पटकमा प्रचण्डे छ, प्रचण्डे समेटिएन। अब झलनाथ, माधव, बाबुराम मात्रै भए। अब 3 2 1 मात्रै भए, प्रचण्डे बाँच्यो भन्दा यसमा चाहिँ आधारसम्म सबै समेटेर गयो, प्रचण्डे सबै तल्लो भन्दा नि गयो, माथिल्लो भन्दा नि गयो, भन्दा बढीमा नि गयो, भन्दा कममा नि गयो। तर यसमा चाहिँ आधार चाहिँ प्रचण्डे लिएको, 4 नम्बर लिएको, 4 पटक लिएको हुनाले प्रचण्डे दुइटैमा बाँच्यो, आधार चाहिँ नसमेटिएको हुनाले, छोगुवामा पनि मिमानमा पनि। अब हाम्रो देशको अवस्था हेर्दा त खासमा सबैलाई समेटेर लान के अरे यो 6 पटकभन्दा कम भनेर समेटेर सबैलाई लाने खालको छ। इसाङ प्रयोग गरेर, के अरे इहा प्रयोग गरेर 6 पटकभन्दा कम भएकोलाई सबैलाई नर्कमा लाने खालका छ है अवस्था। ल, तपाईँहरूले क्लियर बुझ्नुभयो होला। इसाङमा आधार समेटियो, छोगा मिमानमा आधार समेटिएन, यति बताएँ। मैले तपाईँहरूलाई नर्क अनि संसद भवन सांसदहरू भनेको थिएँ, त्यो पनि म तपाईँहरूलाई मिनिङ खासमा त अब कोरिया आउनलाई त त्यति त जान्नु पर्दैन, राक्षसहरू, संसद भवन, सांसदहरू। अब यहाँ आइसकेपछि पनि अलि माथिल्लो लेभल पढ्दाखेरि पढ्ने हो त्यो चाहिँ, तैपनि म तपाईँहरूलाई लेखिदिन्छु, कण्ठ गर्नु पर्दैन, हेर्नु मात्रै है। जस्तो हाम्रो सुरुमा के हो, राक्षस भनौँ न ल, राक्षस शैतान जे भने पनि एउटै हो। आङमा, अब आङमा भयो, आक्मा भयो, जे भने पनि आक्मा भनेको शैतान। अनि हाम्रो अर्को शैतान अनि राक्षस भनौँ न, अब राक्षसलाई चाहिँ के भन्ने भन्दा खोइमुल, खोइमुल भनेको राक्षस, खोइमुल भनेको राक्षस। अनि मैले तपाईँहरूलाई अर्को के भनेको थिएँ, राक्षस भन्ने ठाउँ नर्क, नर्कलाई के भन्छ छिवोक, नर्क भयो। अर्को मैले के प्रयोग गरेको थिएँ तपाईँलाई, संसद, खुख्वे उइसादाङ भनेको चाहिँ हाम्रो संसद हो। अनि अर्को मैले सांसद प्रयोग गरेको थिएँ है, सांसदलाई चाहिँ खुख्वे उइवन भन्छ है त। खुख्वे उइवन भनेको चाहिँ सांसद। यसरी आङमा शैतान, आकमा शैतान, खोइमुल राक्षस, छियोक भनेको नर्क, खुक्वे उइसादाङ भनेको संसद, खुक्वे उइवन भनेको हाम्रो सांसदहरू भए। ल तपाईहरुले लगभग बुझ्नुभयो होला। अर्को छोङ्नियलाई चाहिँ मैले प्रधानमन्त्री भनिदिएको यसमा छ है। आज मैले प्रयोग गरेका शब्दहरू नै लगभग यति नै हुन्, यहाँभन्दा बढी छैन। भन्दा अब यो तपाईँहरूले संसद यो चाहिँ खासमा देख्न हेर्नलाई मात्रै हो, कण्ठ गर्नु पर्दैन ल। यो यस्तो कुरामा दिमाग नलगाउनु। यता हुनुहुन्छ भने पढ्नुहोस्, तपाईँहरूलाई नेपालमा कोरिया आउनुको लागि चाहिँ यो नपढ्दा पनि हुन्छ है त। लगभग तपाईँहरू क्लियर भइसक्नुभयो होला यति बताउँदाखेरि। आजलाई चाहिँ अब इसाङ या छोगवा मिमान म यतिमै क्लास सक्छु। मलाई लाग्छ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। त्यो बुझ्नुको लागि मैले तपाईँलाई नर्क र हाम्रो संसदहरूलाई, सांसदहरूलाई जोडेर, प्रधानमन्त्री भएकाहरूलाई जोडेर यो भिडियो बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नु होला। तपाईँहरूलाई होइन हामी कोरियनमा पनि हेरौँ न यस्तो भिडियो, कोरियनमा पनि बुझौँ न भन्ने लाग्छ भने कोरियनमा चाहियो भने मलाई भन्नुहोस्, म तपाईँहरूलाई ए टु जेड यो सबै कुराहरू म कोरियनमा भिडियो बनाउने छु है त। हस् त आजको लागि यति नै। मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला। अर्को क्लासमा फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि पढाइलाई आफ्नो निरन्तरता दिनुहोस् र कोरिया आउने सपना चाहिँ यस्ता यस्ता इम्पोर्टेन्ट कुराहरू पढेर, यस्तो इम्पोर्टेन्ट कुराहरू कहाँ छ खोजेर आफ्नो सपनालाई साकार पार्नुहोस्। तपाईँहरू सपनालाई साकार पार्नुको लागि म यस्ता इम्पोर्टेन्ट कुराहरू सधैँ अप टु डेट गराइरहनेछु है त। हस् त, धन्यवाद। 감사합니다।